नमस्ते, नयाँ पुस्तामा स्वागत छ। बाल अधिकारको कार्यान्वयनका लागि स्थानीय सरकारहरू निकै अग्रसर हुन थालेका छन्। बालहितमा स्थानीय सरकार। ग्रीन स्टारलाई उपाधि। नेताहरूले भने जस्तो गाउँ गाउँमा सिंहदरबारको अनुभव बालबालिकाले गर्न पाउनका लागि स्थानीय सरकार बालमैत्री हुनुपर्छ। नेपालगञ्जको 12 नम्बर वडा त्यही काममा लागि परेको छ।
बालहितका विभिन्न काम गर्दै नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 12 का प्रतिनिधिहरूले आफ्ना वडालाई बालमैत्री स्थानीय शासन भएको वडा घोषणा गर्ने अभियानमा जुटेका छन्। बालमैत्री स्थानीय शासन भएको वडा घोषणा गर्नका लागि बालबालिकाको अधिकार सम्बन्धी विभिन्न 27वटा सूचकहरू पूरा गर्नुपर्नेछ। वडा नम्बर 12 ले सेभ the children र बाँके युनेस्को क्लबसँग सहकार्य तथा नागरिक समाजका अगुवा, शिक्षक, विद्यार्थी, महिला स्वयंसेविका लगायत स्थानीय बासिन्दासँग समन्वय गरेर 2075 साउनदेखि नै बालहितका विभिन्न काम थालिएको थियो। त्यसमध्ये पूर्ण खोप, पूर्ण विद्यालय भर्ना, खुल्ला दिशामुक्त ओडा घोषणा गर्ने काम सकिएको छ। बाँकी काम गर्नका लागि ओडाका विद्यालय तथा टोलहरूमा बाल क्लबहरू गठन भइरहेका छन्। बालविवाह अन्त्य गर्ने, बालश्रम हटाउने, बालबालिकामाथि हुने हिंसा र शोषण हटाउने, लागु औषध तथा घरेलु मदिरा नियन्त्रण लगायत विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेको छ। अलि पछाडि पारिएका चिडीमार समुदायका बालिकाहरू पनि बाल क्लबमा सङ्गठित भएका छन्।
यस्तै बाल क्लबमा लागुभन्दा पहिला मलाई बाल अधिकारको बारेमा केही पनि थाहा थिएन र ठुला ठुला व्यक्तिसँग बोल्न पनि डर लाग्थ्यो।
टोलमा बालविवाह भइरहेको थाहा पाएमा हामी वडा अध्यक्ष र पुलिसलाई खबर गर्छौँ। अनि विद्यालय भर्ना नभएका विद्यार्थीहरूलाई गएर, विद्यालय भर्ना बाहिर भएका विद्यार्थीहरूलाई तिनको बुवा आमालाई गएर बुझाउँछौँ कि विद्यालय पठाउनु भनेर।
यी सबै काममा वडा नम्बर 12 का सबै जनप्रतिनिधिले लोभलाग्दो सक्रियता देखाएका छन्।
पढ्न पाउने अधिकार, लेख्न पाउने अधिकार, खेल्न पाउने अधिकार, बालबालिकाहरूका योजनाहरूलाई चाहिँ साकार गर्ने, बालबालिकाहरूका भनाइहरूलाई सम्मान गर्ने, यी सम्पूर्ण कुराहरूलाई लिएर अगाडि बढिएको छ।
राज्यका हरेक नीति हामीहरूले आज बाल्यकालदेखि नै बुझेर अगाडि बढौँ, त्यसको लागि नै आज हामीले हरेक जनप्रतिनिधिहरूसँग साझेदारी गर्दै अगाडि बढिरहेका छौँ।
बाल क्लबको गठनपछि बालबालिकाहरू ओडाका नीति निर्माणमा समेत सहभागी हुन थालेका छन्।
बालबालिकाको समग्र विकासका लागि किताब मात्र घोकाएर पुग्छ त? पक्कै पुग्दैन। नेसनल प्याप्सन तनहुँले आयोजना गरेको 8औं खेलकुद महोत्सव 2075 को उपाधि ब्याच 5 चापाघाटको ग्रीन स्टार सेकेन्डरी बोर्डिङ स्कुलले जितेको छ। यो खेलकुद महोत्सवमा भानु नगरपालिका 3 खहरे स्थित जयबुद्ध बोर्डिङ स्कुल द्वितीय र ब्यास नगरपालिका 5 साङ्गे स्थित ब्यास मनोकामना बोर्डिङ स्कुल तृतीय भएका छन्। प्रथम हुने विद्यालयलाई रनिङ सिल्ड, ट्रफी र 5000 रुपैयाँ, द्वितीय हुनेलाई 4000 रुपैयाँ तथा तृतीय हुने विद्यालयलाई 3000 रुपैयाँ पुरस्कार प्रदान गरिएको छ। दमौलीमा 5 दिनसम्म सञ्चालित महोत्सवका विभिन्न 22वटा खेलकुद प्रतियोगितामा एनप्याप्सनमा आबद्ध 35 विद्यालयका करिब 991 जना विद्यार्थीले भाग लिएका थिए। हस्त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।